आएको यहाँ दिदीहरू खानु हुँदैछ मजाले। सो गाइस, हेलो एभ्रिवान, नमस्ते नमस्कार, फेरि पनि स्वागत छ तपाईँलाई अर्को नयाँ भिडियो नयाँ दिनको साथमा फेरि पनि म उपस्थित भइसकेको छु। अनि आजको भिडियो चाहिँ थम्बनेल टाइटल हेरेर थाहा पाइसकिहाल्नु भयो होइन। म चाहिँ यसरी साइकल हाँकेर जाँदैछु अनि गुम्बा जाँदैछु क्या म चाहिँ। अनि त्यहाँदेखि हिजोको भिडियोमा चाहिँ तपाईँहरूले गुम्बा गएको अनि गुम्बामा के के गऱ्यौँ दिनभरि त तपाईँहरूले हेर्नुपर्ने नै हुन्छ, म भन्दिनँ। अनि आज पनि फेरि गुम्बै जाँदैछु। अनि आज चाहिँ हाम्रो अन्तिम दिन हो नि त, गुम्बा गएर के के गर्नुपर्ने अनि त्यो तपाईँहरूलाई देखाइहाल्छु म आज हामी के के गर्छौँ भनेर। अनि जेठा दिदीहरूले सबै काम गरिसक्नुभयो होला, मलाई अब यस्तो कराउनुहुन्छ होला। म भर्खरै जाँदैछु होइन, अनि म अब जान्छु। अनि त्यहाँदेखि के के कामहरू छ म त तपाईँहरूलाई देखाइहाल्छु के के गर्छौँ आजको दिनभरि हामी। ल ड्राङ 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 तरिकाले म जाँदैछु, हतार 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 गर्दै जाँदैछु कि म। हेलो नमस्कार,
नमस्कार।
भाउजूको नमस्कार यहाँ रोटी नै नपाएको।
मजाले फर्काउनु है मजाले। काका हेर्नु न यस्तो रोटी बनाइसक्नु भएछ दिदीहरूले।
कस्तो छ ससुरा बाबु? हिजो बुहारीले हिजो करायो भनेर आज त बिहानै आउनुभएछ।
ए अर्को दिदी पनि नमस्कार,
कराएर आउनुभएछ बिहानै भनेको
भर्खर त भर्खर पो आउँदै हुनुहुन्छ त नि।
भर्खर आँखा मिच्दै काका नमस्कार।
2 बजे आएर रोटी पकाउने कस्तो के हुन्छ?
कस्तो भएछ कान्छा बाउ? रोटी कस्तो भएछ?
2 बजे आएको।
नमिठो भएछ?
यहाँ यत्रो बनाइसक्नु भएछ क्या है।
हातले घुमाएर बुझ्नु भन्नु न।
हेर्नु यहाँले यस्तो रोटी बनाइसक्नु भएछ। म आउँदा आउँदा त
राम्रो नि हाम्रो रोटी खाउँ खाउँ लागेको होइन, अलि धेर बनाइदिनु पर्यो, एउटा खाँदै अगाउँछ होइन।
एकदम राम्रो, हेर्दै जरीको क्या, नखाने मान्छेलाई पनि खानु मन पर्ने क्या।
अलिक खाने बेला भइरहेको छैन। एकछिन
बिहान भनेकै बिहान त शीतल शीतल हुन्छ, निन्द्रा सबैलाई लाग्छ, बानी हो।
लाग्दैन हौ कल्पना, उज्यालो हुने बेला चाहिँ भइसकेपछि त जति नै सुत्तल भए पनि निन्द्राले छोड्छ हौ, उठ्नै मन लाग्छ। हजुर
मलाई त 10-9 बजे पनि हुन्थ्यो जस्तो हुन्थ्यो, 7-9 बजे जस्तो पनि हुन्थ्यो जस्तो हुन्छ क्या।
स्यालो अलिक होइन हौ, हिजो गफै हाल्यो।
म त बिहानभरि सुत्छु त,
म चाहिँ बिहान चाहिँ 5 बजेपछि नै लु
निन्द्रा आँखा खुल्छ।
आँखा खुल्ने होइन, आँखा त कतिखेर खुल्छ खुल्छ बिहानै। त्यसपछि त्यहाँदेखि उता ओछ्यानमा सुत्दा त मान्छेले के भन्नु होला, मान्छे कति देखिसक्यो होला, भरे ढोकै नखोलेको भन्नु होला, कोही मान्छे आइहाल्यो भने हुन्छ मेरो मनमा चाहिँ। काम नभए नि उठ्यो,
कस्तो मजाले मेसिनले जस्तो एउटै साइज बनाउनु भएको।
मेसिनै हो नि त हौ, हात पनि मेसिन हो नि त एउटा।
भन्नु न, कसैकोमा रोटी पकाउनु छ भने गाइस मेरो जेठानीलाई
मेरो जेठानी र बहिनीलाई बोलाइदिनु होला।
भन्नु छैन भ्लगमा।
तर केही के अरे भित्र बासै छैन यिनीहरूमा त। अहिलेकोमा चाहिँ।
अनि
गीत आएको यहाँ हेर्नु, यहाँ यो लाउने कुरा कति छ यहाँ?
अनि त्यो त कसले हेर्छ? त्यो त हामीले हेर्दै हेरेन नि।
यहाँ हाम्रो दाजुले पनिर काट्नु भएको होइन यो। कहाँदेखि ल्याउनु भएको दाजु?
होइन, यो पनिर होइन, यो मासु हो, मासु, हड्डी बिनाको मासु।
के हो? मासु तपाईँलाई पकाएर राखिदिएको भात।
ए अँ, थाहा थिएन, म गएँ नि त, थाहा नि त। त्यही भएर उब्रियो। आज मै खाइसकिन्छ ल सबै। यो ठुलो छैन होला है चलाउनु।
ठुलो त झाँझरी मात्रै, त्यो पनि कहाँ छ दाजु? फरुवा ल्याइदिनु।
अँ हुन्छ।
मेरो यहाँ चिया र दुध पकाउने ड्युटी छ यहाँ मेरो।
डर लाग्छ मलाई त्यसो अब डराउनु
यो गाई हामी चाहिँ यहाँ फर्सीको मुन्टा धुँदैछौँ यहाँ बहिनीसँग। यहाँ हाम्रो दिदीले चाहिँ यहाँ भाँडा मस्काउनु हुँदैछ अनि म चाहिँ यहाँ क्यामेराम्यान गर्दैछु अहिलेको लागि।
यसले गाई भन्यो।
अहिलेको लागि म चाहिँ क्यामेराम्यान गर्दैछु यहाँनिर। मलाई फेरि क्यामेरा मेन गरेको देखेँ भने फेरि यहाँनिर आँखा लागेर भुटुक्कै मान्छेहरू।
कतिचोटि धुनुभयो?
एकचोटि मात्रै म यहाँ क्यामेराम्यान तेर्साएको देखेँ भने क्या बुहारी भएर तेरो काम गर्दैन तँलाई भनेर सबैले मम्मीमाथि आँखा लगाएपछि के गर्नु मैले।
त्यही भएर अलिक ढिलो भयो मेरो भने
अनि अलिक अलिक ढिलो ढिलो क्यामेराम्यान खोल्दैछु क्या।
त्यो भेट लाउने पनि उयो होइन, माथि कुल्लिन्छ क्या।
भेस्ट लाउनु पनि टिपिक्क हुन्छ अनि
कोठाहरू छोडिदिन्छ नि त।
यो फर्स्ट
ए यो त नखटाउँदा पनि हुन्छ होला, अहिले खोजिहाल्छ हजुर।
उ गर्ने त नखुटाउनु।
भयो पानी
हिजो चाहिँ उयसमा चाहिँ क्या
ल।
आयो म सब्जीवाली भनेर छ। दाजु, हाम्रो दाजुले यहाँ पनिर बनाउनु छ। कालीगढ भन्दिनँ नि त हौ, गोरीगढ पनि भन्दिनँ, दाजु भन्छु नि त।
कालीगढ होइन त, कहाँ दाइ कालीगढ
कालीगढै हो म।
हेर न, कामले आफै नाम काट्छ भनेको यही हो नि त।
अनि यो
यो पनिर बनाउँदै हुनुहुन्छ दाजुले।
केमा
पनिर पकाउँदै गर्नुभएको
यो चाहिँ गाई छैन, यो चाहिँ अचार पाकिसक्यो होइन, दामी।
मैले भात यता तपाईँले सब्जी पकाइसकेर भात त सिटी लाउँदा यो घोडाको खानेकुरा खाने चना
दाजु के बनाउन आँट्नुभयो? चना।
भन्छ, घोडाको खुराकी चना हुन्छ भनेर त्यही हो।
दाजु पनि भाइरल होला नि फेरि
यसले के गर्न आँट्यो म यहाँ।
यहाँ भाइरल बनाइदिनु भनेको मेरो दाजुलाई। गोरा गोरा गट हो नि त हाम्रो दाजु आजको। छोरीको हेलो छोरी।
अब एउटा यो
छिरिसक्यो पनि यहाँ छिरिसक्यो, यसलाई पनि बाल्दिनु त। कतिवटा बाल्नु खोइ दिदी, एउटा मात्रै बाल्नु पुग्दैन फेरि भरे। लु लु दिनु दिनु। यहाँ चाहिँ नयाँ लुङदार थप्न आँट्नु भएको छ। यहाँ चाहिँ हामी हेर्नेको भिड।
हरूमा सबैभन्दा ठुलो घात यो मारहरूले भन्छ। मार भनेको हामीलाई दुःख दिनेहरू जन्तुहरू, जस्तै कि यो वायुमा भौतारिनेहरू, यो लौकिक देवी देवताहरूले गर्दाखेरि हामीले अहिले भगवान बुद्धको दर्शन पाउन सकिरहेको छैन। भगवान बुद्ध आजभन्दा 2500 वर्ष अगाडि बितेर जानुभयो होइन। यदि त्यो मारहरूले नगरेको भए, मारहरूले त्यसरी छेकावट नगरेको भए भगवान बुद्ध अहिले पनि हामीले दर्शन गर्न पाउँथ्यौँ, हामीले त्यो सौभाग्य प्राप्त हुन्थ्यो। तर भगवान बुद्धलाई पनि यो महापरिनिर्वाण भएर जानुको कारण भनेको त्यो मारहरूले गर्दाखेरि हो। अब यो वैशालीमा भगवान बुद्ध महापरिनिर्वाण हुनुभन्दा अगाडि 3 महिना अगाडि वैशालीमा जानुभएको थियो। वैशालीमा एउटा कुटी थियो, त्यो एउटा शीतल छहारीमा बसेर भगवान बुद्धले ध्यान गरिरहनु हुँदाखेरि अनि त्यहाँनिर भगवान बुद्ध र भगवान बुद्धको शिष्य आनन्द भन्ने हुनुहुन्थ्यो होइन। भगवान तपाईँ जीवन्त रहिरहनु, आजीवन तपाईँ बसिरहनुहोस्, तपाईँ हामीलाई छोडेर नजानुहोस् भनेको भए भगवान बुद्ध आजैसम्म पनि जीवित हुन्थ्यो अरे है। तर त्यो अवस्थामा आनन्दलाई चाहिँ मारहरूले समातेर, मारहरू भनेको चाहिँ लौकिक देवी देवताहरू, लौकिक देवी देवताहरूले भगवान बुद्धलाई किन यो जम्बुद्वीपबाट चाहिँ छिट्टै जानु, यहाँ यो मनुष्य लोकबाट छिट्टै जानु किन भन्छ भन्दाखेरि जति पनि मनुष्यहरू थियो, जति पनि बिहार राज्यमा जति पनि भगवान बुद्धको शिष्यहरू थियो, भगवान बुद्धलाई एकदमै प्रिय मान्ने, भगवान बुद्धले जे भन्नुभयो त्यही मान्ने, भगवान बुद्धकै सिद्धान्तमा हिँड्ने, भगवान बुद्धकै धर्मको अनुयायी अनुसरण गरेर आफ्नो जीविका यापन गर्नुहुन्थ्यो अरे। त्यस्तो गर्दाखेरि लौकिक देवी देवताहरूलाई कसैलाई पनि नबुझ्ने, कसैलाई पनि नमान्ने भएको कारणले गर्दाखेरि त्यो लौकिक देवी देवताहरूले चाहिँ भगवान बुद्ध जबसम्म यहाँ बस्छ तबसम्म हामीले राम्रो खानु नपाउने, राम्रो लाउनु नपाउने, हामीले मान सत्कार नपाउने भएको कारणले गर्दाखेरि भगवान बुद्धलाई जति सक्दो हुन्छ यो जम्बुद्वीपबाट चाहिँ बाहिर पठाउनै पर्छ, उसलाई महापरिनिर्वाण भएर जानै पर्छ भन्ने त्यस्तो प्रकारको सोच विचारहरू राखेर बसेको थियो अरे होइन। तसर्थ आनन्दलाई जब भगवान बुद्धले 3 महिना पछाडि मेरो महापरिनिर्वाण हुँदैछ, तिमीलाई यसमा केही भन्नु छ भनेर सोद्धाखेरि आनन्द त एकदमै ऊ चाहिँ बोल्नै नसक्ने भएको थियो अरे। सो आफ्नो इच्छाले भगवान बुद्ध हामीसँग नहोस् भन्ने चाहेको होइन, तर उसलाई मारले समातिसके पछाडि उसले त्यो राम्रो कर्मै गर्नु नसकेको, भगवान बुद्धलाई बस्नुहोस् भन्नै नसकेको, तपाईँ हामीसँगै विराजमान भइदिनुहोस्, हामीलाई नै मार्गदर्शकको रूपमा एउटा पिताको रूपमा चाहिँ बसिदिनुहोस् भनेर भन्नै नसकेको अरे होइन। त्यस्तो प्रकारको चाहिँ कर्म चाहिँ यो मारहरूले चाहिँ गर्नु लगाउँछ अरे भगवान बुद्धलाई जति सक्दो चाँडो पठाउने। जस्तै कि अहिले हामीले धर्मपालहरूको पूजा गर्छौँ, धर्मपालहरू भनेको पनि यस्तै हो। हामीले बुद्धत्व ज्ञान प्राप्त गर्नु खोज्यो अथवा कुनै पनि मान्छेहरू उँभो लाग्नु खोज्यो, राम्रो कामहरू गर्न खोज्यो, सुख पाउन खोज्यो भने त्यो व्यक्तिहरूलाई चाहिँ धेरै बाधा अर्चना ल्याउने अरे होइन। जस्तै कि फर्पिङ भन्ने सुन्नु भएको छ तपाईँहरू सबैजनाले होइन, काठमाडौँको फर्पिङ भन्ने ठाउँ छ। त्यो फर्पिङ भन्ने ठाउँमा गुरु पद्मसम्भवले गुफा बस्दाखेरि ध्यान साधना गर्दाखेरि ध्यान्दा हेरुका भन्छ होइन, उहाँले सम्यक ज्ञान प्राप्त गर्न लाग्दाखेरि त्यहाँको स्थानीय देवी देवताहरू नागहरू आएर अनि देवी देवताहरू आएर चाहिँ उहाँलाई धेरै बाधा अर्चना गर्नुभएछ। यस्तो बाधा अर्चना गर्नुभयो कि उहाँलाई त्यो ठाउँमा बस्नै नसक्ने अवस्था सिर्जना गर्नुभएको थियो। 3 महिना 3 वर्षसम्म उहाँले त्यो छेउछेउमा बसेको नागहरूले पानी नपराइदिएको है। त्यो पानी पार्नको लागि नागहरूको ठुलो हात हुन्छ, इन्द्रदेवको ठुलो हात हुन्छ, तर त्यो ठाउँमा खडेरी लागेर त्यो ठाउँमा बस्ने मान्छेहरूले पानी पिउन नपाएर, धान बाली नभएर त्यस्तो प्रकारको बस्न समय त्यस्तो प्रकारको समस्याहरू चाहिँ उत्पाद गर्नुभएको थियो अरे होइन। अनि गुरु पद्मसम्भवले चाहिँ यसो आफ्नो ध्यान चक्षुले हेर्दाखेरि उहाँले आफ्नो देवी देवतालाई सम्झेर आफ्नो इष्टदेवलाई पुकारेर यो अवस्थामा मैले के गर्नुपर्छ भनेर उहाँले बिन्ती बिसाउँदाखेरि चाहिँ आकाशबाट के बाणी भएछ भन्दाखेरि विश्वविद्यालय नालन्दा भन्ने छ भारतमा, त्यो भारतमा चाहिँ विश्वविद्यालय नालन्दामा चाहिँ एउटा दोर्जे फुर्बा भन्छ वज्रकिलायाको पुस्तक छ। त्यो वज्रकिलायाको पुस्तक चाहिँ लिएर तपाईँले साधना गर्नुहोस्। त्यो साधना गरिसके पछाडि वज्रकिलाया पूजा सिद्ध भइसके पछाडि चाहिँ सबै यो बाधा अर्चनाहरू हटाउन सक्छ भनेर उहाँलाई भविष्यवाणी भइसकेपछि, आकाशवाणी भइसके पछाडि उहाँले दुईजना लाई चाहिँ भारतमा पठाउनु भएछ त्यो पुस्तक लिनको लागि। त्यो पुस्तक लिएर आउँदा आउँदै बोर्डर जब नेपालको सिमाना पार गर्यो, तब नेपालको सीमाना पार गर्ने बित्तिकै पानीको बर्सात हुन थालेको थियो अरे होइन। अझै पनि अटेरी भएर बसेको देवी देवताहरू त्यहाँ अझै पनि थियो अरे, जस्तै कि नाग देवता पनि थियो त्यहाँनिर। अहिले पनि हामीले त्यहाँ दर्शन गर्न पाइन्छ कि हामी लामिछाने वंशहरूमा पनि पितृहरूले श्राप दिएको भन्ने, पितृहरूले श्राप दिएर नै यसरी जय जन्म नहुने, जय जन्म भए तापनि बिरामी नहुने भन्ने चाहिँ होइन। तपाईँहरूलाई स्पष्ट भन्नुपर्दाखेरि यो जति पनि हामीले दुःख पाइरहेको, अघि पनि भने, त्यो जति पनि दुःख पाइरहेको छ आफ्नो कर्मको फल हो। त्यो पितृहरूले चाहिँ कस्तो प्रकारको चाहिँ त्यसमा भूमिका खेलिरहेको हुन्छ भन्दाखेरि पितृहरूले चाहिँ त्यो व्यक्तिहरूलाई नराम्रो कर्म गर्नुतिर लगिदिने होइन। जस्तै कि मान्छेको अल्पायुमा मृत्यु भएर जान्छ, त्यो अल्पायुमा मृत्यु भएर जाँदाखेरि पितृहरू खुसी नभएको खण्डमा उसलाई चाहिँ धेरै त्यो आयु घटाउने कर्महरू गर्नु लगाउने, काटमार गर्नु लगाउने, प्राणी हत्या गर्नु लगाउने होइन। अनि धन सम्पत्ति नष्ट भएर जाँदैछ भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ उसले चोरी गर्नु लगाउने अनि ठग्नु लगाउने, त्यस्तो प्रकारको चाहिँ कर्महरू गर्नु लगाउँछ। तसर्थ त्यो कर्म गर्न लगाउँदाखेरि आफूले पनि त्यस्तै प्रकारको कर्महरू गर्यो भने अनि आयु पनि छोटेर जाने, धन सम्पत्ति पनि नष्ट भएर जाने, आफ्नो घरमा जय जन्म नहुने, सन्तान मासिएर जाने, त्यस्तो प्रकारको चाहिँ अनि वातावरणहरू चाहिँ सिर्जना हुन्छ। तसर्थ नागहरूले, यो पितृहरूले जतिसुकै हामीलाई सताए तापनि हामी आफूले राम्रो कर्म गर्नु सक्यो, आफूले राम्रो कर्म गर्नेपट्टितिर लाग्यो र आफूले जति पनि त्यो नागहरूले जति पनि पितृहरूले जति पनि नराम्रो कर्महरूतिर डोर्याउँदैछ भने त्यो कर्महरूलाई आफू स्वयं सचेत भएर राम्रो कामहरू गर्नु, त्यो नराम्रो कामहरूलाई त्याग गर्न सक्यो भने अवश्य पनि हाम्रो सन्तानमा, हाम्रो वंशमा सुख शान्ति र समृद्धि भनेको छाउँछ। तसर्थ हामीले आज के गरिरहेको छौँ त भन्दाखेरि यो लामिछाने वंशहरूमा सबैजनालाई पुण्यको कार्यतिर डोराउँदैछौँ। जस्तै कि अघि तपाईँहरूलाई ढोक्न लगायौँ, अनि अहिले हामीले यहाँनिर होम पूजा गर्न लगाउँदैछौँ। जबसम्म यो पितृहरू जति पनि हामीलाई नराम्रो चिताउने पितृहरू छ, त्यो पितृहरू चाहिँ यो अन्तर्भागमा भौतारिरह्यो, वायु भएर बसिरह्यो भने त्यसले अझै पनि नराम्रो कर्म गर्नु लगाउँछ। त्यसले गर्दाखेरि हामीले जीवन र भविष्यमा पनि धेरै दुःख पाउने हुन्छ। तसर्थ त्यो पितृहरूलाई बाटो लगाउनको लागि, त्यो पितृहरूलाई त्यो वायुबाट हटाउनको लागि, त्यो वायुमा भौतारिएर बसिरहँदाखेरि त्यहाँ हामीलाई धेरै दुःख दिने भएको कारणले गर्दाखेरि त्यहाँबाट हटाउनको लागि हामीले आज होम पूजा गरिरहेका छौँ। तसर्थ तपाईँहरूले पनि के सङ्कल्प गर्नुपर्छ भने आज गुरुहरूले पितृहरूको लागि यसरी होम पूजा गर्दैछ अनि यसरी छिटो पूजा गर्दै हुनुहुन्छ। यहाँको यसमा सहभागी भएर मैले पनि पितृहरूको लागि केही मात्रामा दानहरू गर्नु सक्यो भने, जस्तो कि यो अन्नहरू छ, यो सबै पितृहरूको लागि दान गरिएको हो। अब पितृहरू भनेको कस्तो हुन्छ भन्दा वायुमा भौतारिएको सूक्ष्म रूपी चित्त मात्रै हुन्छ। यो मटर दियो भने त्यत्तिकै मटर त्यत्तिकै राखिदियो भने यो मटर ग्रहण गर्न सक्ने क्षमता हुँदैन। जस्तै कि यहाँनिर तिल छ, तिल पनि ग्रहण गर्न सक्ने क्षमता हुँदैन। गहुँ छ, जौ छ, होइन, जे जे प्रकारको यहाँनिर वस्तुहरू सजाइएको छ त्यो सबै यत्तिकै लाखौँ वर्षसम्म राखे पनि पितृहरूले पाउने भनेको एक सिक्का पनि होइन। तसर्थ पितृहरूलाई चाहिँ हामीले कसरी दिन्छौँ त भन्दाखेरि अग्नि देवताको माध्यमद्वारा, जस्तै कि त्यहाँनिर आगो बाल्छौँ, त्यो आगो बाल्दाखेरि त्यो साधारण आगो हो भनेर हामीले सम्झिनुहुन्न, त्यो चाहिँ एउटा अग्नि देवता हो। अग्नि देवताको माध्यमद्वारा मैले पितृहरूलाई दिँदैछु भनेर सङ्कल्प गर्ने। अब पितृहरूलाई चाहिँ दिँदाखेरि किन यसरी जलाएर दिन्छ त भन्दाखेरि यो ठोस पदार्थ र तरल पदार्थहरू ग्रहण गर्ने, यो खानु सक्ने क्षमता भएको भनेको यो पञ्चतत्त्वले बनेको शरीर हो। अब पितृहरूको त पञ्चतत्त्वले बनेको शरीर हुँदैन, त्यो त एउटा वायुमा भौतारेर सूक्ष्म रूपी चित्त मात्रै भौतारिरहेको हुन्छ। तसर्थ उहाँहरूको लागि चाहिँ खानु सक्ने, ग्रहण गर्नु सक्ने भनेको चाहिँ एउटा गन्ध मात्रै हो। तसर्थ हामीले चाहिँ उहाँहरूको सङ्कल्प गरेर, उहाँहरूको नाममा सङ्कल्प गरेर यो गन्ध दिनको लागि विभिन्न प्रकारको यहाँनिर सामग्रीहरू जुटाइएको छ। यो सबै अग्नि।
दिदीको टाउकोभरि सबै, तपाईँको टाउकोभरि पऱ्यो सबै।
धन्यवाद दाजुले क्यामेराम्यान गरिदिनु भएकोमा।
बोल्छ है अलिक परबाट
म त बिर्सेछु।
ओम माने पेमे होम भनिदेऊ न छिटो,
ओम माने पेमे होम।
भनिदेऊ त छिटो, बिस्तारै हौ। ओम माने पेमे होम भन्नु त।
छिटो भन्नु न।
ओम माने पेमे होम।
हेर्नु है मेरो भात यो हो। अनि पर चाहिँ भात खानुहुँदैछ, म चाहिँ नानी सुत्छ होला भनेर उयो गरेको, यहाँ धन्यवाद गर्दैछ। भात खानु हुँदो रहेछ क्या अन्तिममा। पर मैले यहाँ एक्लै खाएर आएको, यहाँ दिदीहरू खानु हुँदो रहेछ मजाले। मलाई चाहिँ खाँदा पनि खिच्नुपर्छ भनेर गाली गर्नु रितो बदल देखाइदिने मेरो गाई छ होला लडेकोले। नजानु सानो नजानु। अनि मेरो छोरी र म चाहिँ यहाँ बसेको, छोरीले साना। यहाँ हाम्रो गाइजहरू पनि आइसक्नुभयो। गाइजहरू हेलो, आएर चिसो खाइसक्नु भर्खर आउनुभएको? हाम्रो गाई चाहिँ किन माथि ननिक्लिनु भएको? यस्तो हिरोनी जस्तो अनुहार छ यहाँनिर, के साह्रो। हाम्रो सानो नातिनी त आउनुभएको छैन यहाँ। हेर्नु न गाइस, खुसी भएको यो फेन्टा खानुको लागि यस्तो माथि चकचक गरेन नि मलाई कति छुटेन। अनि मलाई चाहिँ माथि थिएँ कि म माथि, अनि माथि बस्दा यसले चकचक गर्यो पुरा, मलाई बस्नै दिएन। अनि मैले यहाँ तल झारेको, मेरो मोबाइलमा चार्ज पनि छैन, अब लगाउँछु म। अब चाहिँ हाम्रो यो चाहिँ यहाँनिरको पूजा चाहिँ हामीले अब सबै सक्यो यहाँको पूजा चाहिँ। अनि अब हामी चाहिँ घर जाने, यहाँ अब सबैजना घर जानुको लागि यहाँनिर त्यस्तो तयारी गर्दै हुनुहुन्छ क्या होइन। एक लाख सर।